बीचमा यो देशको एउटा सफल राजनेता भन्छु म शेरबहादुर देउवालाई तपाईहरु सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्छु। उहाँको नेतृत्वमा आज मुलुक अगाडि बढेको छ। सफल प्रधानमन्त्री शेरबहादुर देउवा, सबैलाई मिलाउन सक्ने सबैको साझा व्यक्तित्व। हाम्रो देशमा उहाँ पाँचौं पटक प्रधानमन्त्री बन्नुभयो र अहिलेको परिस्थितिको उहाँ सामना गर्न कुशल नेतृत्व गरिरहनु भएको छ र सबै शक्तिलाई मिलाएर लिएर जान सक्ने समन्वयकारी भूमिकाको एउटा निपुणता र ज्ञान भएको र क्षमता भएको व्यक्ति हुनुहुन्छ शेरबहादुर देउवा। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर फेरि पनि अभिनन्दन गर्दछु। आज म निकै खुसी पनि छु, किनभने हाम्रो देशमा लोकतन्त्र विधिको शासन छ र म यहाँ प्रचण्डजी पनि हुनुहुन्छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको राजनीतिको कुरा गर्दाखेरि तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र उहाँको बीचमा एउटा सहमति भयो, सहकार्य भयो। शेरबहादुर देउवालाई त्यतिखेर राजाको शासनले तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाएर थुनेको थियो, तर शेरबहादुर देउवा डगमगाउनु भएन, लोकतन्त्रको लागि लडिरहनु भयो र 12 बुँदे सम्झौता त्यतिखेर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि। त्यसैले आज हामी खुसी छौँ र आज प्रचण्ड र शेरबहादुर देउवाको सहयात्रा सुरु भएको छ। यो सहयात्रा अगाडि बढिरहोस् यो देशको विकासको लागि मेरो आग्रह छ प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बीचमा एउटा सहमति सहकार्य होस्, पाँच दलीय गठबन्धन अगाडि बढोस्। देशमा एमाले पार्टीको यहाँ वरिष्ठ नेता र सभामुखको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संविधान सभाको पनि अध्यक्ष हुनुभएका सुभाष चन्द्र नेमाङले पनि आफ्नो कुरा राखेर जानुभएको छ। हाम्रो देशमा अझै पनि सहमति सहकार्य र एकता देशको आवश्यकता हो। त्यसैले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले आज यो सम्म यहाँहरूको बीचमा यो किसिमको छ नि महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि हामी आज 24औं वर्षमा म आइपुगेछु। मैले 16 वर्षको उमेरमा रिपोर्टर्स क्लब नेपालको नेतृत्व गरेको थिएँ प्रधानमन्त्री, र 16 वर्षको उमेरमा मैले रिपोर्टर्स क्लब नेपालको नेतृत्व गर्दाखेरि त्यतिखेर मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, ए ऋषि बाबु, तिमीले काम गर्न सक्छौ, रिपोर्टर्स क्लबलाई अगाडि बढाउन सक्छौ, रिपोर्टर्स क्लबलाई हाँक्न सक्छौ, सबै रिपोर्टरहरूको साझा व्यक्ति बन्न सक्छौ। जसरी आज प्रधानमन्त्रीज्यू तपाईँ सबै जनताको, आज सबै दलको, सबै दललाई मिलाएर लिएर जाने, जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँहरूलाई लिएको छु, प्रचण्डजी र प्रधानमन्त्रीज्यूलाई लिएको छु। त्यसैले मेरो आग्रह छ, हाम्रो देशको अहिलेको परिवर्तनमा गणतन्त्रलाई संस्थागत गर्न, विकास र समृद्धिलाई अगाडि बढाउन, अभिव्यक्ति स्वतन्त्रतालाई अगाडि बढ्न पनि म यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले ताली बजाएर हाम्रो असल मन्त्रीलाई, सफल मन्त्रीलाई अभिनन्दन गरिदिनुहोस्। र पर्यटन मन्त्री प्रेम आलेलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनु, उहाँ पनि सफल मन्त्रीको रूपमा हुनुहुन्छ। हाम्रो बिचमा किसान श्रेष्ठ हुनुहुन्छ, श्रम मन्त्री, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र राजेन्द्र श्रेष्ठ सङ्घीय मामला मन्त्रीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सबैलाई आग्रह गर्न चाहन्छु, गण्यमान्य प्रत्यक्ष उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ। नेपाल र नेपालीको लागि, नेपाल भारत सम्बन्धको लागि एउटा यो महत्त्वपूर्ण भ्रमण हो। प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि सबै नेपालीको ध्यान त्यतातिर खिचिएको छ, विश्वको ध्यान त्यतातिर खिचिएको छ र प्रधानमन्त्रीले सबैलाई मिलाउन सक्नुहुन्छ, मित्र राष्ट्रहरूसँग पनि एकदम समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र कूटनीतिक चातुर्यता पनि मैले उहाँमा देखेको छु। किनभने एमसिसी पारित गराउन सफल हुनुभयो। एमसिसी पारित गराइसकेपछि चीनको विदेश मन्त्री नेपाल आउनुभयो र चीनको विदेश मन्त्री नेपाल आएको 3-4 दिनपछि उहाँ भारत जाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँको सफलता, उहाँ कति सफल नेता हुनुहुन्छ, उहाँको दूरदर्शिता, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मिलाउन सके। जसरी नेताहरूको कुरा आउँछ, हाम्रो देशको नेताहरू कति सक्षम छन्, नेपालमा कति सक्षम नेताहरू छन्, नेपालको नेताहरूलाई आज विश्वले पनि हेरेको छ। हाम्रो प्रधानमन्त्री हो शेरबहादुर देउवा, कोभिड नियन्त्रण गर्न सफल हुनुभएको छ। हामीले भन्नै पर्छ त्यो कुरा, किनभने राम्रो कामलाई हामीले खुलेर प्रशंसा गर्नै पर्छ, किनभने प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दा यो गठबन्धन, म प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। म सबै नेतालाई, सबै शीर्ष नेताहरूलाई, केपी शर्मा ओली पनि हामीलाई शुभकामना पठाउनु भएको छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले भन्नुभएको छ रिपोर्ट छोडको प्रगति र उन्नतिको लागि, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष नेमाङले आएर हामीलाई शुभकामना दिएर जानुभयो। सबै पोलिटिकल पार्टीको साझा मञ्च हो रिपोर्टर्स क्लब नेपाल। हामी आगामी निर्वाचन एउटा अभियान लिएर देशभरि जाँदैछौँ। आयो निर्वाचन, मतदान गरेर योग्य सक्षम मान्छेलाई जिताऊ र अब यो देशमा विकास र समृद्धि प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना हो। अब उहाँले यो देशलाई परिवर्तन राजनीतिक रूपमा सफल हुनुभयो। एजेन्डाहरू अब करिब करिब सकिएको छ, राजनीतिक एजेन्डा, अब आर्थिक एजेन्डा, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै लामो भाषण आज म गर्न चाहन्न। रिपोर्टर्स क्लब के हो, रिपोर्टर्स क्लबले कस्तो भूमिका निर्वाह गरेको छ र रिपोर्टर्स क्लब र ऋषि धमलाको बारेमा मैले आफै बखान गर्नु पर्दैन, म केही पनि होइन। यहाँहरू सबैले मलाई चिन्नु भएको छ, सञ्चार मन्त्रीले चिन्नु भएको छ, सबै मन्त्रीहरूले चिन्नु भएको छ, देशका सबै राजनेताहरूले चिन्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले चिन्नु भएको छ। उहाँ गृहमन्त्री हुँदाखेरि म उहाँको तारिफ गर्थेँ, किनभने उहाँले 48 सालमा गृहमन्त्री भएर जसरी काम गर्नुहुन्थ्यो शेरबहादुर देउवा, त्यो शेरबहादुर देउवाको जोस जाँगर अहिले पनि देखिन्छ। कति हिम्मतिलो साहसिलो हेर्नुहोस् त, अझै पनि हामी सबैको आशा लाग्दो नेता, विश्वासिलो नेता, सबै नेपाली जनताको मनमा बस्ने नेता। त्यसैले मेरो लामो भाषण छैन। प्रचण्डजी, तपाईँमा जुन चमत्कारिता छ, मैले तपाईँलाई पनि भनेको छु, तपाईँ कठिन कठिन बेलामा पनि युटर्न भएर सहमति गर्न सक्ने नेता, युटर्न भएर एमसी पार्टी गराउनु, तपाईँको त्यो किसिमको क्षमता छ, यो देशलाई निकास दिन सक्ने नेता हो तपाईँ पनि। त्यसैले तपाईँको बिचमा आज जसरी हामीले रिपोर्टर्स क्लब नेपालको यो वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले पत्रकारहरूलाई अभिनन्दन गरेका छौँ, पुरस्कृत गरेका छौँ। आज पुरस्कृत हुने र अभिनन्दन हुने पत्रकारहरूको पनि म यहाँ सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिँदै रिपोर्टर्स क्लब नेपालले यो देशको पत्रकारितामा आमूल परिवर्तन गरेको छ, सबैलाई समेटेको छ, सबैको साझा मञ्च बनेको छ। हामीले तारण प्रसाद कोइराला पत्रकारितादेखि कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार आज वितरण गर्दैछौँ। कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो, त्यसैले हामीले उहाँलाई सम्झेर आज 1 लाखको राशि पुरस्कार वितरण गर्दैछौँ। हामीले तेजेन्द्र खड्का र सुन्तलीको कुरा गर्ने हो भने हामीले बिजनेस व्यवसायमा लागेका उहाँको नाममा पनि आज एउटा पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आर्थिक पत्रकारिता क्षेत्रमा काम गर्ने पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यसैले गर्दा हाम्रो बिचमा आज धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै यो पुरस्कृत हुने व्यक्तित्वलाई, आज जुन पुरस्कार पाउने अभिनन्दन गर्ने व्यक्तित्वलाई बधाई र सफलताको शुभकामना दिँदै जाँदा जाँदै म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, हाम्रो देशमा प्रगति भएको छ, उन्नति भएको छ, विकास भएको छ, नभएको होइन। तर अब हामीले एकपटक एउटा महत्त्वपूर्ण फड्को मार्नु छ। आगामी निर्वाचनपछि एउटा राजनीतिक स्थायित्व देशलाई चाहिएको छ, त्यसको नेतृत्व गरेर फेरि पनि शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बनेर आउनुहोस्। ल मेरो आग्रह छ, शुभकामना छ, एकपल्ट हिम्मत गर्नुहोस्, बहुमतको प्रधानमन्त्री बन्नुहोस्। र प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बिचमा जसरी केपी शर्मा ओलीले तपाईँको बिचमा आलो पालो भएको थियो, एउटा सहमति गर्नुहोस्, देशलाई निकास दिनुहोस्, विकास गर्नुहोस्, हिम्मत गर्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
अन्तत रिपोर्टर्स क्लबले आफूलाई नेपालको पत्रकारिता क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा एउटा मौलिक पहिचान बनाउन सफल भएको हामी सबैले स्वीकारेका छौँ। र प्रस्तुतिको विशिष्टता र सबैलाई कुनै न कुनै रूपले इङ्गेज गर्ने सक्रियता र क्षमताले पनि यसले त्यो आफ्नो पहिचान बनाउन सकेको हो भन्ने मलाई लाग्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो परिवर्तनको प्रक्रियामा सबभन्दा बढी विकसित भएको क्षेत्र, अरूभन्दा स्वतन्त्रताको अधिकतम उपभोग गरेको क्षेत्र भनेको प्रेसको क्षेत्र भन्न सकिन्छ। प्रेसको जसरी विकास भएको छ नेपालमा, जुन गतिमा विकास भएको छ र स्वतन्त्रताको उपभोग पनि जुन स्तरमा गरिएको छ, त्यो चाहिँ हामी सबैको निम्ति उत्साहवर्धक छ। संविधानमा पनि प्रेस स्वतन्त्रताबारे हामीले जो संवैधानिक व्यवस्था गरेका छौँ, कुनै खालको अङ्कुश लगाइने छैन भन्ने कुरा हाम्रो राजनैतिक परिवर्तनको एउटा मूलभूत मुद्दा प्रेस स्वतन्त्रता, प्रेसप्रति राज्यले अपनाउने अवधारणा के हुने भन्ने रह्यो। मैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले युद्धबाट शान्तिमा आउने प्रक्रियाको चाहिँ एउटा नेतृत्वको हैसियतले पनि हिजो युद्धकालमा पनि नेपालको प्रेसले आग्रह पूर्वाग्रह धेरै नराखिकन सत्य तथ्य जनतामा ल्याउने जमर्को गरेको कुरालाई मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा पनि प्रशंसा गरेको थिएँ। नेपाली प्रेसले यद्यपि राजनैतिक दलहरूको बिचमा तिक्तता, सम्बन्धमा चाहिँ निकै धेरै तनाव हुँदा पनि प्रेस जगतले चाहिँ राजनैतिक प्रक्रियालाई सहजीकरण गर्ने, सूचनालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरामा सकारात्मकै भूमिका खेलेको मैले युद्धबाट शान्तिमा आउँदा पनि नेपालको प्रेस जगतलाई त्यही रूपले मैले उद्धृत गरेको थिएँ र धन्यवाद भनेको थिएँ। अहिले अरू थुप्रै समस्याहरू छन् अझै पनि, तर प्रेस चाहिँ स्वतन्त्रताको उपभोगसहित व्यवस्थित हुँदै गएको र त्यसले जनतामा देशको सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै परिस्थितिबारे सम्प्रेषण गर्ने आफ्नो दायित्व पुरा गरेकै देखिन्छ। नेपालमा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुरामा, शान्तिलाई प्रवर्धन गर्ने कुरामा, आर्थिक विकास र समृद्धिको यात्रातिर देश लैजाने कुरामा प्रेसको जहिले पनि सकारात्मकै भूमिका रह्यो। कहिलेकाहीँ नेपालको राष्ट्रिय एकता सुदृढ हुँदै जाने हो कि त्यसभित्र कहीँ दरार पैदा हुने हो कि भन्ने सन्दर्भमा पनि प्रेसको भूमिका चाहिँ राष्ट्रिय एकतालाई सुदृढ गर्नेतिर नै रहि नै राख्यो र नेपालको समग्र विकास र समृद्धिको कुरामा पनि प्रेसको भूमिका सकारात्मक नै रहेको छ। हामी सबैले प्रेस स्वतन्त्रताको आजको स्थिति र प्रेसले खेलिरहेको भूमिका र राज्यको तर्फबाट प्रेस स्वतन्त्रताप्रति अपनाइएको प्रतिबद्धता र गरिएको संवैधानिक र कानुनी व्यवस्था अझै पनि त्यसलाई परिमार्जन समयअनुसार गर्दै जानु पर्ला, तर अहिले जे जति भएको छ त्यो चाहिँ हामी सबैको निम्ति सन्तोषकै कुरा छ भन्ने म ठान्छु। प्रेसको सन्दर्भकै कुरा गर्दा, राजनैतिक परिस्थितिको कुरा गर्दा हामीले केही ठुल्ठुला उपलब्धिहरू पनि हासिल गऱ्यौँ। राजनैतिक तहमा नेपालमा शान्ति सम्झौता आफैमा एउटा बडो मौलिक प्रकृतिको एउटा ऐतिहासिक परिघटना भयो। संविधान सभाको निर्वाचन र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, त्यस्तो संविधानको घोषणा अर्को एउटा ऐतिहासिक परिघटना भयो। अनि तीन तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय सरकार भनेर जस्तो व्यवस्था गरियो र हामीले सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने भनेर जे व्यवस्था गरियो, यी सबै नेपाली राजनीतिमा गएको अब 24औं वार्षिकोत्सव छ। यो चाहिँ झन्डै 25-30 वर्षको नेपालको राजनीतिक इतिहासमा भएका निकै दूरगामी महत्त्वका र बहुआयामिक प्रकृतिका परिघटनाहरू यी सकारात्मक छन् र अग्रगामी नै छन्। तर यिनको प्रयोग गर्ने, हामीले बनाएको संविधानलाई लागू गर्ने कुरामा, हामीले ल्याएको राजनीतिक परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने कुरामा र यो परिवर्तनले जनताको जीवनमा परिवर्तन ल्यायो भनेर जनतालाई अनुभूत कति गराउन सक्यौँ भन्ने कुरामा भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताका यी मान्यताहरूबाट उनीहरूको दैनिक जीवनमा समृद्धि कति ल्यायो या ल्याउन सकेन, गाउँघरमा सिंहदरबार लगेर गाउँघरमा समृद्धिको यात्रा कति व्यवस्थित ढङ्गले अगाडि बढ्यो या बढ्न सकेन, यो कुरा चाहिँ पक्कै पनि समीक्षाको विषय हुँदैछ। अब बिस्तारै हामीले यो ऐतिहासिक महत्त्वको परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, नेपालको आर्थिक जीवनमा परिवर्तन, सामाजिक सांस्कृतिक जीवनमा परिवर्तन, समग्र हामीले भनेअनुसार समाजवाद उन्मुख राज्य बन्दै जाँदैछ, समतामूलक समाज बन्दैछ या छैन भन्ने कुरामा पक्कै पनि थुप्रै समीक्षा गर्नुपर्ने छ नै। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनैतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। म आज चाहिँ तपाईँहरूको अगाडि के भन्न सक्छु भने केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्रीजी आइपुग्नुभयो। सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ, हामीले कुरा गरेका छौँ। पहिला प्रधानमन्त्रीलाई स्वागत गरौँ।